सक्छौँ, गरौँ, इच्छा शक्ति हुनु पर्यो।
पुस मसान्तभित्र भएन भने विशेष महाधिवेशनमा जाने हो?
होइन, विशेष महाधिवेशन 55% साथीहरूले हस्ताक्षर गरेर सेन्ट्रल कमिटीमा बुझाउनु भएको छ होइन, केन्द्रीय कार्यालयमा। त्यसलाई पनि सम्मान गर्नै पर्छ र त्यो बाध्यात्मक पनि छ, गर्नै पर्ने हुन्छ होइन। तर नियमित महाधिवेशन गर्ने भनेर हामीले डिसिजन गऱ्यौँ, त्यो पनि निर्वाचन अगाडि भने विशेष महाधिवेशनमा हामीले सम्झाउनुपर्छ हस्ताक्षरकर्ताहरूलाई, ल नियमित अधिवेशन हुने भयो निर्वाचन अगाडि, तपाईँहरू मानिदिनुहोस् भनेर भन्नुपर्छ हामीले, न त त्यो गर्नै पर्ने हुन्छ। तर म चाहिँ नि के भन्दैछु भने अगर हामीहरूले विशेषमा बाध्यात्मक परिस्थितिबाट विशेष महाधिवेशनमा गयौँ भने त्यसले पार्टीमा विग्रह ल्याउन सक्ने अवस्था चाहिँ नि म देखिरहेको छु। किनभने भेरिफिकेसन हुन्छ, शनाखत हुनु पर्यो नि त सातै प्रदेशबाट होइन। साथीहरूको शनाखत गर्दाखेरि अलिकति तुतु मयमय त भइहाल्छ, स्वाभाविक हो त्यो। त्यसकारण त्यो नहोस्। त्यो 40% हुन्छ, 50% हुन्छ, 50-50 हुन्छ, 55-45 हुन्छ, जे हुन्छ त्यो त तपाईँको तुतु मयमयको हिसाबले हुन्छ नि त। त्यो राम्रो, त्यसले नराम्रो परिस्थिति सृजना गर्छ। त्यो नगरेर बरु विशेष महाधिवेशनै गर्नु पर्यो। नियमित हुन सकेन भने सेन्ट्रल कमिटीले डिसिजन गरोस् विशेष महाधिवेशनको त 100%को भयो यो त होइन। अनि त्यसले विभाजन ल्याउँदैन।
नेपाली कङ्ग्रेस यहाँ केन्द्रीय कमिटी जारी छ, तर मध्य प्रदेशमा चाहिँ एउटा नयाँ राजनीतिक घटनाक्रम विकास भएको छ।
नयाँ होइन त्यो त राजनीतिप्रति, राजनीतिक दलहरूप्रति, हामीप्रति, व्यक्तिहरूप्रति, राजनीतिक व्यक्तिहरूप्रति वितृष्णा फैलाएको छ। म त्यसरी हेर्छु। यो राजनीति नै।